समारोहका अध्यक्ष तथा न्हूदँ राष्ट्रिय समारोह समितिका पनि अध्यक्ष नरेशमान बज्राचार्यज्यू, विशेष अतिथिका रूपमा उपस्थित मान्य उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठज्यू, मान्य मन्त्रीज्यूहरू, मान्य सदस्यहरू, काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, सबै जनप्रतिनिधिहरू र उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त म सम्पूर्ण नेपाली जनसमुदायप्रति नयाँ वर्ष 1144 नेपाल संवतको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आजको दिनलाई एउटा खुसीको दिनको रूपमा, एउटा गौरवको दिनको रूपमा देशभरि मनाउनको निम्ति पनि म अपिल गर्न चाहन्छु। नेपाल संवतलाई राष्ट्रिय संवत घोषणा गराउनको लागि लामो समयदेखि खास गरी नेवार समुदायका बुद्धिजीवीहरू, नेवारी समुदायका जनताले लामो सङ्घर्ष गरेको इतिहास छ र केही वर्ष पहिलेसम्म एउटा कन्फ्युजन, एउटा भ्रम थियो कि नेपाल संवत भनेको नेवारहरूको मात्रै संवत हो। अझै पनि कतिपय मानिसहरूलाई प्रश्न छैन। मैले 2065मा नेपाल संवतलाई राष्ट्रिय संवत घोषणा गर्ने निर्णय मन्त्री परिषदबाट गरेपछि यही बसन्तपुर डबलीमा त्यो घोषणा भएको थियो। जति बेला यसको निम्ति आन्दोलनको नेतृत्व गर्ने एकजना अग्रज हामी सबैका आदरणीय पद्मरत्न तुलाधर पनि हुनुहुन्थ्यो, जसले नेपाल संवतलाई राष्ट्रिय संवत घोषणा गराउनको निम्ति निरन्तर प्रयास गरि नै राख्नुभयो। त्यसकारण नेपाल संवतलाई राष्ट्रिय संवतको रूपमा मान्यता दिलाउनको निम्ति नेवार समुदायले गरेको सङ्घर्षलाई म उच्च सम्मानसहित तपाईहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र आम नेपाली जनतालाई जुनसुकै समुदायको भए पनि नेपाल संवत हामी सबैको साझा संवत हो, राष्ट्रिय संवत हो। त्यसकारण यसलाई मनाउने कुरामा कुनै खालको संकीर्णता हामी कसैले देखाउन हुँदैन भनेर अपिल पनि गर्न चाहन्छु। मलाई गर्व छ तपाईहरूले निरन्तर उठाएको आवाजका आधारमा गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको हैसियतले मैले राष्ट्रिय संवत हो नेपाल संवत भनेर घोषणा गराएँ। आज तेस्रो कार्यकालमा फेरि नेपाल संवत् 1144 को सङ्घारमै हिजो बिहान मात्रै मन्त्री परिषदको बैठकबाट यसलाई कार्यान्वयन गर्ने, नेपाल संवतलाई राष्ट्रिय संवत भनेर मात्रै पुग्दैन, राष्ट्रिय संवतको रूपमा नेपाल सरकारका माइनेटहरू र सरकारी सबै दस्तावेजहरूमा नेपाल संवतलाई प्रयोग गर्नुपर्छ भन्ने निर्णय गरियो। यसको निम्ति पनि म तपाईहरू सबैलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। मलाई खुसी र गर्वको महसुस भएको छ कि हिजोको मन्त्री परिषदको बैठकले सर्वसम्मत रूपमा त्यसमा कहीँ कतै कसैको प्रश्न if but नभइकन यसलाई हामीले पारित गरेका छौँ। पात्रो मिलान अहिले नरेश मानजीले भन्नुभयो, पात्रो मिलानको समस्या छ कि भन्ने पनि प्रश्न उठेको छ, तर निर्णयको मूल स्पिरिट र मूल पक्ष भनेको नेपाल संवतलाई सबै सरकारी दस्तावेजहरूमा उल्लेख गर्न अनिवार्य गर्ने निर्णय हो। त्यो अनिवार्य गर्नको लागि गरिएको निर्णय हो। त्यहाँ अब कुनै पनि बहानामा नेपाल संवतलाई प्रयोग गर्ने कुरालाई रोक्न सकिँदैन। यो कुरा पनि हो, नेपाल संवत शंखधर साख्वासँग राष्ट्रिय विभूति हामीले भनी मानिसकेका छौँ, उहाँसँग सम्बन्धित छ र साथसाथै यो कुरा पनि सम्बद्ध हो। नेपाल संवत त्योभन्दा धेरै पहिलेदेखि चल्तीमा थियो, चलनमा थियो, त्यसकारण हाम्रो ऐतिहासिक गौरवको संवत हो भन्न पनि हामी हिचकिचाउनु पर्ने छैन। र यो नेपाल संवत शंखधर साख्वासँग सम्बन्धित हुनुको अर्को तात्पर्य र मुख्य कारण के छ भने यो शंखधर साख्वा राष्ट्रिय विभूतिसँग गरिबहरूको ऋणबाट गरिबलाई मुक्ति दिलाउने विषयसँग सम्बन्धित छ।
ऋण मोचनसँग सम्बन्धित छ। त्यसकारण यो सामाजिक न्यायसँग प्रकारान्तरले हामीले संविधानमा उल्लेख गरेको समाजवाद उन्मुखतातिर पनि यो संवत र राष्ट्रिय विभूति शंखधर साख्वा सम्बन्धित हुनुहुन्छ, हामीले गर्व गर्न सक्छौँ। मैले यो पनि स्मरण गर्ने गरेको छु, जति बेला 65मा हामीले राष्ट्रिय संवतको रूपमा नेपाल संवतलाई घोषणा गर्यौं, त्यही प्रेरणाबाट ऋण मोचनको सामाजिक न्यायको प्रेरणाबाट उत्प्रेरित भएर मैले त्यही बैठकबाट नेपालमा 30,000 सम्म ऋण लिएका गरिब किसानहरूको एकैचोटि ऋण मुक्तिको घोषणा पनि गरेको थिएँ र यो वास्तवमा शंखधर साख्वाप्रति गरिएको सम्मान थियो भन्ने कुरा पनि म स्मरण गर्न चाहन्छु। अहिले हामीले यसलाई सरकारी दस्तावेजमा नेपाल संवतलाई राष्ट्रिय संवतको रूपमा सम्मान गर्ने अनिवार्यता निर्णय गर्यौं, यो ठुलो कुरा हो। अहिले शंखधर साख्वाको अब बिस्तारै प्रतिमा बनाउने र सम्मान गर्ने कुरा देशका विभिन्न ठाउँमा भएको छ र अहिले भर्खरै मैले मध्यपुर ठिमीमा थाहा पाएँ, 24 भन्दा बढी ठाउँमा देशभित्र मात्रै होइन देश बाहिर अमेरिकाको बाल्टिमोरमा पनि अब शंखधरको प्रतिमा बनाएर सम्मान गरिएको छ। यसलाई अब सबै ठाउँमा राष्ट्रव्यापी रूपमा र अन्तर्राष्ट्रिय रूपमा पनि स्थापित गर्न जरुरी छ। यसले नेपालको इज्जत, नेपालको प्रतिष्ठा, नेपालको मौलिकता, नेपालको संस्कृतिलाई हामीले स्थापित गरेको हुन्छ, त्यसलाई सम्मानित गरेको हुन्छ। अहिले यहाँ भनियो सरकारतिर फर्केर यो राष्ट्रिय संवतलाई कार्यान्वयन गर्ने सरकारी कामकाजी उसमा पनि लैजाने कुरा देशैभरि गरियोस् भन्ने आवाज बिहान मङ्गल बजारमा पनि उठ्यो, मध्यपुर ठिमीमा पनि उठ्यो, यहाँ पनि उठ्यो। मलाई लाग्छ हामीले जे निर्णय हिजो गरेका छौँ त्यसले ढोका खोलिदिएको छ। हामी अब राष्ट्रव्यापी रूपमा जान सक्छौँ। म बागमती सरकार र काठमाडौँ महानगरपालिकालाई धन्यवाद भन्न चाहन्छु। बागमती सरकारले नेवारी भाषा र तामाङ भाषालाई पनि सरकारी कामकाजी भाषाको रूपमा प्रयोग गर्ने निर्णय गरेको छ र त्यो ठिक ढङ्गले लागू होस् भन्ने म शुभकामना भन्न चाहन्छु। काठमाडौँ महानगरपालिकाले जुन निर्णय गरेर कार्यान्वयनतिर गएको छ, म मेयर बालेन्द्र र काठमाडौँ महानगरपालिकालाई पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अब मैले धेरै भन्नु छैन। हामी हाम्रो मौलिकता, हाम्रो इतिहास, हाम्रो राष्ट्रिय आत्मसम्मान र भावनालाई हामीले निरन्तर अगाडि बढाउनु छ। नेपाल संवतलाई राष्ट्रिय संवत, शंखधर साख्वालाई राष्ट्रिय विभूति मान्नु र यसलाई कार्यान्वयन गर्ने निर्णय हामीले गर्दै अगाडि बढेका छौँ। यसले नेपालको राष्ट्रिय एकतालाई अझ मजबुत गर्न भूमिका खेलेको छ। नेपालको मौलिकता र संस्कृतिलाई विश्वव्यापी रूपमा सन्देश दिन पनि भूमिका खेलेको छ। यस अर्थमा म देशभित्र बाहिर रहेका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरू, नेवार समुदायलाई विशेष धन्यवाद सहित सम्पूर्ण नेपालीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन, शुभाय।